Hello everyone, good afternoon. Welcome back to my podcast. And today I have a special guest. His name is Biswas Joshi. He's from Dhotrey. So he's my college friend. Okay, and we'll have some podcast interview questions. So we'll discuss about this. So अब हामी सुरु गर्नेछौँ यो पोडकास्टलाई। तिम्रो परिचय देऊ न होला हाम्रो सम्पूर्ण हेर्ने दर्शक मित्रहरूलाई, भ्युवर्सलाई।
Okay. Hello everyone. This is Biswas Joshi. I am from Rangbull Dhotre Tea Estate and currently residing at Siliguri. And I am working in Avalon Shiksha Niketan as a marketing manager. It's been 1 year that I have been working there, and right now also I have directly come from Siliguri to here. After a long time that we have met each other after college, isn't it?
Yes. Yes.
So today we will be discussing over this few topics that he has make questions. So on this topic we will be discussing a few things. Okay, so stay tuned with us. So keep watching us. Okay, thank you.
Okay. अन्त अब सेकेन्ड क्वेसन चाहिँ अब तिम्रो अब कलेज लाइफको चाहिँ अब एक्सपिरियन्स भन न होइन। अब तिम्रो अब 3 दिन 3 इयर्समा कलेजमा तिमीले कसरी दिनहरू बितायो होइन, तिमीले के सिक्यौ भने तिम्रो कस्तो थियो भने त्यति बेला कलेज लाइफहरू त्यसो अलिकति बताइदिऊ।
हजुर। Okay, my college life was के भन्नु अब एकदमै राम्रो खालके भनौँ न होइन। It was full of joy. At the same time कतिवटा कुरामा अलिकति struggle was there, definitely the struggle was there, but it was full of joy, enjoyment was also there. सबै भयो क्या कलेज लाइफमा। अब कतिवटा कुरो सिक्नु पनि पाइयो होइन।
यस।
जस्तै प्रेजेन्टेसन्सहरू हुन्थ्यो हाम्रो कलेजमा, सजेसन कलेजको कुरा गरेको नि होइन, प्रेजेन्टेसन्सहरू हुन्थ्यो, सबै राम्रो।
हजुर।
मतलब म अहिले जस्तो छु पहिला म त्यस्तो थिइनँ क्या। That means when I join college, Salesian College Sonada, it transform me अब एनदर लेभलमा हुन्छ नि। अब स्कुल लाइफदेखि अब कलेजको लाइफमा हो भने चाहिँ अब एकदमै अब मतलब भास्ट ट्रान्सफर्मेसन भयो क्या मेरो चाहिँ।
जस्तो अब कलेज लाइफमा चाहिँ अलिकति प्रेसर पनि हुन्छ स्कुल लाइफमा चाहिँ।
प्रेसर पनि थियो at the same time, pressure त थियो त्यो थियो।
हजुर।
जस्तै अब हाम्रो घरमा हो भने अब जस्तै अब I belong from Dhotre Tea Estate होइन। अब हाम्रो फेरि कमानको कस्तो हुन्छ भन्दाखेरि टी गार्डनको मान्छेको अलिकति कन्सेप्ट अर्को हुन्छ, फेरि बजारको मान्छे र टी गार्डनको मान्छेको अलिकति कन्सेप्ट अर्को हुन्छ।
यस।
हाम्रो चाहिँ कस्तो खालको कन्सेप्ट भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब कलेज गरेर होइन, अब एउटा राम्रो खालको अब उयो भनौँ न गभर्मेन्ट जबै खालके मतलब त्यो खालके उयसमा जानुपर्ने क्या। अब सोचाइ भएको माइन्डसेट भनौँ न, मान्छे अब मतलब आमा बुवाहरूको सबैको सोचाइ नै त्यही छ क्या, अहिले पनि त्यही छ सोचाइ। तर अब त्यो अपार्ट फ्रम that अर्को पनि छ नि त, अरू पनि त छ, गरिन्छ भन्ने गर्नु सकिन्छ नि त। मैले भन्नु खोजेको थियो अब कलेज लाइफमा अब धेरै चेन्जेसहरू आयो, स्ट्रगल्सहरू भयो। अब त्यो फेस गरेर होइन, त्यो अब्सट्याकल्सहरू पार गरेर अहिले अब यहाँ छु म होइन। अहिले जे छु अहिलेमा I'm working with Avalon Shiksha Niketan होइन, एज अ मार्केटिङ म्यानेजर। अब फ्रम that college होइन, it transform me अब भेरी अब हुन्छ नि अब अर्को लेभलमा ट्रान्सफर्मेसन भयो क्या त्यो भनौँ न।
हजुर। अन्त अब थर्ड क्वेसनमा जाउँ है। अब तिम्रो अब जीवनमा अब के थियो अब मेन स्ट्रगल, अब समस्या होइन, चुनौतीहरू, अब दुःख पीडाहरू जति तिम्रो त्यो जति तिमीले अब लाइफमा कहिले पनि फेस गरेको थिएनौ, त्यो चाहिँ अब कस्तो थियो तिम्रो अनुभव लाइफमा चाहिँ?
मेरो लाइफमा भनेको स्ट्रगल भन्नुभएको
जस्तो तिमीले अब तिम्रो लाइफमा त अब च्यालेन्जेस सबैको त आउँछ हुन्छ होइन, तिम्रो पनि आएको थियो स्ट्रगल, च्यालेन्जेस, सरोसहरू होइन, दुःखहरू कस्तो खालको थियो त्यो तिमीले अनुभव गर्दाखेरि त्यो स्ट्रगल जब तिमीले चाहिँ नि आफ्नो जीवनमा कहिले पनि दुःख भोगेको थिएन?
अभियसली। आम्बो यो चाहिँ कहिलेको कुरा भन्दाखेरि I came back in 2017 ल। अब चाहिँ 2017 जब 107 ए 105 डेजको स्ट्राइक थियो नि, याद भयो?
यस।
एजिटेसन याद भयो होला, गोर्खाल्यान्ड एजिटेसन भयो। I was studying in class 9 हुन्छ नि त्यति बेला, क्लास 9मा थियो होला सायद त्यति बेला होइन, स्कुल पढ्दै थिएँ।
स्कुल पढ्दै थियो है त्यति बेला? यस।
क्लास 9मा हुँदाखेरि 2017को एजिटेसनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब 105 दिनको स्ट्राइक थियो त्यो भएको त्यति बेला होइन। अब त्यति बेलाको दिनमा चाहिँ बर्खा झरेको थियो भनौँ न, अब it was a rainy season हुन्छ नि। अब रेनी सिजनको बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब म पनि गोली खेल्नु गएँ क्या। गोली खेल्नु साथीहरूसँग हुर्मा जाँदाखेरि चाहिँ हात भाँच्यो मेरो, लेफ्ट ह्यान्ड अब हात भाँचिएको मेरो, यो हात भाँचिएको होइन, लेफ्ट ह्यान्ड हात भाँचियो। त्यति बेला चाहिँ अब यस्तो उयो भयो अब हुन्छ नि, सपना अब भाँचेको जस्तो खालको क्या मलाई चाहिँ फिल भयो। अब सपनै टुटिएको भन्छ नि, त्यस्तो खालको मलाई चाहिँ अब फिल भयो भित्रबाट चाहिँ क्या। अब कस्तो खालको चाहिँ मैले कहाँबाट चाहिँ मेरो अब प्यारेन्ट्सले हुन्छ नि अब त्यसलाई ओभरकम गरेर मलाई अब हस्पिटल लग्नुभयो, त्यो हस्पिटलबाट ब्यान्डेजहरू गरेर त्यस्तो बेलामा अब त्यो स्ट्राइकको बेलाको कुरा गरेको मैले, त्यस्तो हडतालको थियो त्यति बेला होइन। स्ट्राइक भइरहेको बेलामा गाडीहरू त एक त नपाउने, गाडीहरू थिएन, रिजर्भ गर्नु पऱ्यो र पनि गाडीहरू पनि रिजर्भ गरेर पनि जानु नदिने क्या। त्यस्तो उयसमा चाहिँ अब त्यो चाहिँ अब I think सबसे मोस्ट उयो थियो भनौँ न मेरो लागि, पेनफुल स्टोरी भनौँ न त्यति बेला चाहिँ होइन। अब त्यति बेला फेरि स्ट्राइकको बेलामा हात भाँचिनु पर्ने, यसरी बस्नुपर्ने होइन। त्यति बेला अब केही थिएन, इन्टरनेट सिन्टरनेट नथिङ अब हुन्छ नि। अब 1 महिना चाहिँ मैले त्यत्तिकै बसेँ होला क्या अब त्यो ब्यान्डेज लाएर हुन्छ नि। So I think that was the main उयो भनौँ न अब स्ट्रगल क्या, स्ट्रगल र पेनफुल पनि दिएको थियो।
स्ट्रगल।
अन्त क्लास 5 पढ्दाखेरि हो फेरि यो कुरा अर्को पनि छ एउटा स्ट्रगल जो चाहिँ पेनफुल छ मेरो स्टोरीमा। क्लास 5 पढ्दाखेरि चाहिँ के भयो भन्दाखेरि मलाई गलफुला भएको क्या, गलफुला भयो। म सानो क्लास 5 पढ्दाखेरि गलफुला भएको 2014को कुरा। त्यति बेला चाहिँ फेरि के भयो भन्दाखेरि अब इन्फेक्सन भइदिएछ क्या गलफुलामै। अब त्यति बेला चाहिँ अब हामी कसरी फाइनेन्सियल उयसहरू उयो गरेर, मेरो प्यारेन्ट्स पनि त टी गार्डनमै काम गर्ने थियो, त्यस्तो राम्रो त होइन। अब कसरी चाहिँ अब ओभरकम गरेँ होइन, त्यो दुइटा चाहिँ छ मेरो अब लाइफमा जो चाहिँ एकदमै अब उयो भनौँ न पेनफुल स्टोरी भनौँ न, त्यही छ। अरू त अब तपाईँको हल्का फुल्का त भइरहने हुन्छ होइन, भइरहेकै हुन्छ त्यो, अरू हल्का फुल्का त भइरहेको हुन्छ, अरू त त्यस्तो छैन।
अन्त अब फोर्थ क्वेसनमा जाउँ है।
हजुर,
अब हेर है, अब हाम्रो दार्जिलिङमा चाहिँ नि अब कतिवटा इम्प्लोइमेन्ट पनि छ, अनइम्प्लोइमेन्ट पनि छ होइन। अन्त अहिले त के छ भने अहिले दार्जिलिङमा पनि काम पाउनु साह्रो छ होइन। अब मान्छेले त अब काम गर्छु भने पनि अब पाउँदैन होइन, स्यालेरी पनि कम्ती पाउँछ होइन। अब कि त उनीहरूले बाहिर देशमा जानु पऱ्यो काम गर्नु, दुबईहरूतिर, कि त सिलगढीतिर।
एब्रोड, ओके ओके।
अन्त तिम्रो यसको सल्युसन के छ यसमा भन्दाखेरि?
सल्युसन त म भन्नु सक्दिनँ कि होइन, त्यो पनि भन्नुभन्दा पनि अब यस्तो छ यसमा चाहिँ what I म चाहिँ सेयर ओपिनियन चाहिँ I can share my opinion होइन, इन this context होइन, I can share my opinion. के ओपिनियन सेयर गर्छु भन्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो कि अनएम्प्लोइमेन्ट इस्युज छ। Yes, there are unemployment issue in Darjeeling छ त्यो होइन। अब के छ भन्दाखेरि अब हाम्रो मान्छे ज्यादा के भयो, अब इन दार्जिलिङको कुरा गऱ्यो भने कि अब
मलाई यस्तो लाग्छ सायद पपुलेसन पनि बेसी भयो होला भने।
होइन त्यो त हो, इन्डियामा त पपुलेसन त ज्यादै छ होइन, नो डाउट। तर के भयो भन्दाखेरि चाहिँ अब काम पनि छ कि, तर अब त्यो जुन चाहिँ अब कम्पनीजहरूले क्या हुन्छ नि त्यो अफर गर्छ नि जुन चाहिँ स्यालेरिजहरू, त्यो चाहिँ इनफ छैन, सफिसियन्ट हुँदैन क्या। जस्तै 10,000 12,000हरू हुन्छ, मैले कुरा गरेको नि फ्रेसर्सहरूको पनि त्यति नै त स्टार्टिङ हुन्छ। So from the beginning they offer very उयो हुन्छ नि लिमिटेड, लिमिटेड पनि होइन, low salary. So we have to adjust in that salary. So unemployment issue भन्दा पनि, अनएम्प्लोइमेन्ट भन्दा पनि एम्प्लोइमेन्ट त पाउँछ नो डाउट, तर स्यालेरी is lace होइन। अब त्यसलाई ओभरकम गर्नु लागि अब जसले पनि यही सोच्छ नि, अब तपाईँले पनि मैले पनि यही सोच्छु कि we have to go abroad. Yeah, the work is same, but the salary that they are offering it is high. For example अब यहाँनिर दियो भने 10,000 12,000 दियो, 15,000, maximum to 25,000, त्यहाँबाट त ज्यादा दिँदैन, लेखेरै दिन्छु, लेखेरै दिन्छु त्यहाँबाट चाहिँ। अब you have to be very good, अब त्यस्तो राम्रो भएको छ भने चाहिँ okay, you can earn 45, 50, 60 year in Darjeeling, तर अब त्यहाँबाट ज्यादा चाहिँ दिनु सक्दैन। So for that cases we have to go abroad है। अन्त त्यो अनएम्प्लोइमेन्ट इस्यु भन्दाखेरि पनि अब छ, अब यहाँको पोलिटिकल उयसहरूले पनि गर्दामा हो, एक त हाम्रो जिटिए चलाउनेहरू छ, जिटिएको उयसहरूले गर्दामा पनि हो, अब पोलिटिकल उयसले पनि गर्दामा हो, र अब अनएम्प्लोइमेन्ट त त्यत्तिकै नै हो अब सायद होइन, त्यति त्यो साह्रै उयो हुँदैन जस्तो लाग्यो मलाई चाहिँ।
यस।
अब we have to अब हुन्छ नि अब बी the best अब हुन्छ नि अहिले चाहिँ, अब अहिले चाहिँ because अब कम्पिटेटिभ जमाना छ नि त, वर्ल्ड छ नि त, in this competitive world we have to be best होइन। सो बेस्ट अफ बेस्टले चाहिँ काम पाउँछ अहिले चाहिँ। अब मल्टी ट्यालेन्टेड हुनुपर्छ क्या फिल्डमा जेमा पनि। अब सिम्पल ग्रेजुएट भएर चाहिँ हुँदैन, सो स्किलको पनि काम आयो यसमा चाहिँ। सिम्पल प्लेन ग्रेजुएट भएर होइन चाहिँ हुँदैन अहिलेको जमानामा।
स्किल इम्पोर्टेन्ट।
We have to be skilled हुन्छ नि एउटा इन that particular field, स्किल्डको चाहिँ काम आयो यसमा चाहिँ। अहिले चाहिँ स्किल्ड प्रोफेसनलहरूलाई हेर्छ नि त। अब according to National Education Policy of 2020 होइन, they also focuses on skill development rather than this traditional course or traditional thing होइन। त्यही छ अहिले। मतलब मैले भन्नु खोजेको चाहिँ स्किल्डमा चाहिँ ज्यादा we have to give होइन फोकस होइन। सो कि त्यो गर्दाखेरि चाहिँ के चाहिँ त्यसले हुन्छ होइन, त्यो गऱ्यो भने चाहिँ बेस्ट लाग्छ मलाई चाहिँ अहिलेको जमानामा। अहिलेको हेर्दा अब अनएम्प्लोइमेन्ट इस्युजहरू हेर्दाखेरि।
हुन्छ, अब हामी फिफ्थ क्वेसनमा जाउँ है।
ओके
अब हाम्रो दार्जिलिङमा चाहिँ अब छ नि, हाम्रो पुरा छ नि, अब गीतकारहरू छ होइन, सिङ्गर्सहरू, कलाकारहरू छ।
ओके।
तर अहिले चाहिँ नि अहिलेसम्म दार्जिलिङमा चाहिँ नि के छ भने एउटा प्लेटफर्म छैन। अब सिङ्गर र के भन्छ आर्टिस्टहरूलाई प्लेटफर्म छैन दार्जिलिङमा होइन। अब कि त अब हामी हेर्छौँ कि अब कति सिङ्गर्सहरू प्लेटफर्म सिङ्गर्सहरू अब कति सिङ्गर्सहरू आर्टिस्टहरू चाहिँ नि उनीहरू कि त अब भोइस अफ नेपालमा जान्छ उनीहरू, कि त इन्डियन आइडलमा जान्छ।
ओके,
र के कारणले गर्दा यो दार्जिलिङमा एउटा प्लेटफर्म बनिनु सकेन, त्यसले गर्दा चाहिँ अब यसको पनि तिमी कस्तो दिनु चाहन्छ यसको उत्तर एउटा?
यसको उत्तर चाहिँ म कसरी दिन्छु भन्दाखेरि तपाईँको अब सिङ्गर्सहरू अब ट्यालेन्टेड छ नि हाम्रो दार्जिलिङमा हेऱ्यो भने होइन, कति ट्यालेन्टेड उयसहरू छ, प्लेटफर्म त छ। अब दार्जिलिङमा अब सानो सानो छ, त्यस्तो ठुल्ठुलो मञ्च छैन, मतलब जुन चाहिँ अब तिनीहरूले खोजिरहेको होइन, सानो सानो जिटी आइडलहरू अस्ति पनि भएको देखेको थिएँ मैले, त्योहरू छ। तर अब ठुल्ठुलो मञ्च भने जस्तो जस्तै इन्डियन आइडलहरू भयो, भोइस अफ नेपालहरू त अब बिग प्लेटफर्म हो नि त होइन। अब खै त अब हाम्रो सिस्टमै त्यस्तो छ, खासै सिस्टमको गल्ती हो यो, अरू केही भन्दैन। अब उनीहरूलाई अब म्युजिसियन्सहरू त अब ट्यालेन्टेड ट्यालेन्टेड त दार्जिलिङमा छ नि खासमा हेऱ्यो भने त।
दार्जिलिङमा छ त्यहाँनिर।
दार्जिलिङमा छ, नो डाउट त्यो चाहिँ। तर उनीहरूले राइट प्लेटफर्म चाहिँ किन पाउँदैन भन्दाखेरि अब यस्तो हुन्छ नि त, अब भोइस अफ नेपालमा जानुको लागि, इन्डियन आइडलमा जानुको लागि पैसा लाग्यो, जानु पऱ्यो, त्यहाँनिर बस्नु पऱ्यो होइन। त्यो गर्दै गएपछि त पैसा त लाग्यो लाग्यो नि त, इन्भेस्टमेन्ट छ नि त त्यसमा होइन, एक्सपेन्सेस छ। अब यहीँ भयो भने त राम्रो हुन्थ्यो, तर अब यहाँ त अब खै पोलिटिकल उयोले पनि गर्नु चाहँदैन, पोलिटिकल अब पुरा उयो छ होइन यहाँनिर त। अब यहाँ त आफ्नै हेर्नु मात्रै छ नि त, अर्कालाई त उ गर्नु नै खोज्दैन नि त, भन्नु सिम्पल भाषामा हो भने आफ्नै मात्रै त हेर्नु भन्छ। अब त्यसको लागि त अब खै अलिकति राम्रै हुनु पऱ्यो आफ्नो ब्याकग्राउन्ड, त्यो भयो भने चाहिँ अब we can go होइन दियर, होइन अब हामी गर्नु सक्छौँ त्यस्तो लाग्छ। तर अब यहाँ चाहिँ अलिकति साह्रै पर्छ,
मेन त अब स्कोप नभएर पनि होला यहाँ, स्कोप छैन एउटा।
स्कोपै छैन नि, फुटबलमै छैन तपाईँको भने त फुटबलमै त छैन, अरू त के कुरा गर्नु।
अब सिक्स क्वेसनमा जाउँ है।
हजुर,
अब म जब अब दार्जिलिङ जान्छु नि, अब म हेर्छु नि अब दार्जिलिङमा त अब प्रायः अब जस्तो कसो भन्नु भन्दाखेरि चाहिँ नि अब म कोही कोही बेला म दार्जिलिङ गइपस्छु होइन, अब म जान्छु त्यहाँ हेर्छु कि आमामामा त्यहाँ त दार्जिलिङमा खालि ट्राफिक जाम मात्रै देख्छु म चाहिँ। अन्त त्यहाँ दार्जिलिङमा गएपछि त फेरि हेर्छु कि त्यो प्लास्टिकको त्यो हुन्छ नि त्यो सिगरेटहरू गुट्काहरू मैलाको चिजहरू फ्याँकिराखेको हुन्छ त्यो बाटोतिर, मैला त्यो नालातिर हो। अन्त हेर्दाखेरि पनि त्यो राम्रो पनि देख्दैन किन मलाई यसो लाग्यो कि दार्जिलिङलाई चाहिँ के भयो अन्त, किनभने त सफा हुनुपर्ने भनेर चाहिँ। अन्त तिमीले यसको सल्युसन के दिन चाहन्छौ यसको बारेमा भनेर?
सल्युसन भन्दा पनि अब के हो भन्दाखेरि यसको चाहिँ अब दार्जिलिङ अब क्विन अफ हिल्स भन्छ नि होइन हामी, अब अहिले त भन्नु पनि लाज लाग्छ तपाईँले भने जस्तै, मैलै मैला यता पनि मैलै। खास चाहिँ अब हाम्रो माइन्डसेटै त्यस्तो क्या मान्छेको। अब हामी त अब हामीले नै त्यसरी फ्याल्यो भने त अब हामी चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एउटा प्रपर उयो गरेर डम्पिङ एरिया क्या राखेर फ्याल्नु पऱ्यो नि त त्यहाँनिर।
तर एउटा पनि यो तिमीले सही भएन होइन, अर्को पनि कुरा पनि छ अब क्वेसन होइन। तर अब यो खासमा त अब यो म्युनिसिपालिटी पनि हेर्नु पऱ्यो होइन,
म्युनिसिपालिटीले त हेर्नु पऱ्यो पऱ्यो, it's there responsibilities हो, तर उनीहरूले पनि हेर्दैन, नेग्लेक्ट गर्छ होइन, हेर्छ होला त नेग्लेक्ट गर्छ।
तर उनीहरूले हेर्दै हेर्दैन त्यही त
कतिवटा एनजिओहरू पनि छ नि होइन यसमा, जो चाहिँ सफा उयसहरू गर्नुहुन्छ, उनीहरूले पनि बिचरा कति गरोस् त, कति त गरोस् उनीहरूले पनि।
गरियो
तर अब मान्छेले जबसम्म गर्दैन नि आफ्नै मान्छेले, तबसम्म हुँदैन, त्यत्तिकै नै हो।
त्यति हो।
आफूले नै सेन्स अफ बिलोङ्गिङ्स भन्ने हुन्छ नि क्या, त्यो छैन भने चाहिँ हुँदैन। आफूले नै अब है छैन म त यहाँ फ्याल्नु हुँदैन है, अब केही उयसहरू पनि म त गोजीमा हाल्छु क्या, त्यस्तो सामानहरू के के किनेको छ भने पनि क्या गोजीमा हाल्ने बानी छ मेरो चाहिँ फेरि। अन्त म चाहिँ कहिले म जहाँ पाएँ त्यहीँ फ्यालिदिन्छु। मान्छेहरूको जबसम्म त्यो बुद्धिमा माइन्डसेट जबसम्म आउँदैन नि त्यो जहाँ पाएँ त्यहीँ फ्याल्नु हुँदैन भने तबसम्म त्यत्तिकै नै हो। अब क्विन अफ हिल्स दार्जिलिङ भन्छ, मलाई भन्नु लाज लाग्छ अहिले त, भन्नु लाज लाग्छ। मैला हेर्नु न, मैला के के को समस्या, अब धेरै अब समस्याहरू छ, प्रब्लम्सहरू छ नि, अब भन्नु पऱ्यो भने तपाईँको
अब सात क्वेसनमा चाहिँ है, अब तिम्रो मतलब लाइफ अफ जर्नीको बारेमा अलिक सुन्नु मन परिरहेको छ कि त्यो अलिकति बताइदिनुहोस् न ल।
लाइफ जर्नीको मेरो जीवनको यात्रा।
हजुर, तिम्रो जीवनको यात्रा।
अरे ओके, मेरो अब my life होइन, अब मेरो जीवनको यात्रा चाहिँ कस्तो भयो भन्दाखेरि एकदम मेरो चाहिँ अब सबै छ क्या हुन्छ नि, अब स्ट्रगल पनि त्यस्तै भयो होइन जिन्दगीमा, तपाईँको हाँसी खुसी त भइरहन्छ होइन, दुःख पनि आयो, स्ट्रगल त भयो भयो। अब सानोदेखिको अब म क्लास कति अब नर्सरी पढ्दादेखिको होइन, नर्सरी पढ्दादेखिको अब स्कुल त्यहाँबाट होइन, त्यहाँबाट कलेज, अब त्यस्तो त्यो उयसमा चाहिँ अब फेजेसमा चाहिँ त्यो थ्री फेजेस छ नि त, प्राइमेरी फेजेस, सेकेन्डरी फेजेस र हायर सेकेन्डरी एन्ड कलेज होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि अब एकदम उयो हुन्छ नि, अब स्ट्रगल। किन भन्दाखेरि म धोत्रेको होइन, म चाहिँ घुम चाहिँ नि हिँडेर आउँथेँ हामी त्यति बेला। सोच्नुहोस् अब धोत्रे टु घुम चाहिँ हिँडेरै आउँथ्यौँ हामी, त्यत्रो खाता किताबहरू बोकेर होइन, अब खाता किताब अब बोकेर अब सबै बोक होइन। मिड डे मिल चाहिँ दिन्थ्यो हामीलाई, क्लास 8 टिल क्लास 8 चाहिँ मिड डे मिल पाउँथ्यो, तर अब 9 दिन त पाउँथेन, तर थालहरू चाहिँ बोक्थ्यौँ हामीले, छाता पानी सबै बोकेर अब त्यस्तो गरेर धोत्रेबाट चाहिँ अब घुमसम्म हिँडेर आउनु भनेको त स्ट्रगल त नगरेको होइन, गरेकै छ, त्यसमा त गरेकै हो नि त।
गरेको गरेको गरेको।
पानी झऱ्यो अब त्यो अरू बेला त छोडिदिनुहोस्, पानी झरीमा पनि हिँडेर अब आउँथ्यो हामी क्या। त्यस्तो कोही कोही बेला चाहिँ गाडी हुन्थ्यो, धेरै रेयर। जब म ओके स्कुलको बेलामा चाहिँ अब हिँडेरै जानु आउँथ्यौँ हामी, तर when I came to college, कलेजको टाइममा चाहिँ वान टाइम चाहिँ गाडीमा जान्थेँ, जाँदा चाहिँ आउँदाखेरि चाहिँ फेरि हिँडेर आउँथ्यो ओह्रालो, रङबुलबाट ओह्रालो चाहिँ। त्यस्तो थियो हाम्रो चाहिँ। मतलब स्ट्रगल छ, जोडै छ स्ट्रगल चाहिँ खासमा भन्नु पऱ्यो भने, नगरेको पनि होइन, गरेकै हो स्ट्रगल, सिधै नै भनिदिन्छु, गरेकै नै हो। अब मैले जतिको त अब तपाईँको त्यस्तो अब अरूले त गर्दैन पनि, किन भन्दाखेरि घरमा पनि अब हामी त since we belong from tea garden area होइन, बस्ती टी गार्डन एरियामा त कस्तो हुन्छ भन्दाखेरि अब कामहरू चाहिँ अब तपाईँको यसरी बसिरहने होइन, काम चाहिँ गरेको गरेको क्या हुन्छ नि त्यहाँ पनि।
अँ
दाउराहरू काट्नु जानुपर्ने, दाउरा बोकेर आउनुपर्ने जङ्गलबाट, त्यो पनि घाँस पनि काटेकै हो, नकाटेको होइन, बोकेकै हो। अब त्यो अहिलेको जमानामा कहाँ गर्छ त तपाईँको, मरे पनि गर्दैन अहिलेको जमानामा, गर्छ कसैले?
गर्दैन।
अँ गर्ला, कता कता गर्ला जग्गा जग्गा, तर 90% गर्दैन अहिले।
गर्नु।
अहिले 90% के हुन्छ, नानीहरू फोनमै त हुन्छ, खासमा भन्यो भने फोनमै त हुन्छ उनीहरू त। अब मैले त गरेकै हो क्या, मैले त क्लास 5 पढ्दैदेखिको अब तपाईँको बोजू अझैसँग चाहिँ अब जान्थेँ क्या जङ्गलहरू, दाउराहरू ल्याउँथेँ क्या हामी। अब त्यस्तो हातले अब काँडाले खोर्सेर के हुन्थेन फेरि हातहरू क्या, केही रहन्थेन अब हातहरू चाहिँ काँडाहरूले खोर्सेर क्या हुन्छ नि त्यो। आम्मामा यस्तो त्यो अब के भन्नु, अब त्यो स्ट्रगल डरलाग्दै हो। अन्त घाँसहरू पनि काट्न गाईहरू थियो नि त हाम्रो त, घाँस काट्नु पर्थ्यो, दुध पुऱ्याउनु जानुपर्ने, हेभी नै अब मतलब स्ट्रगल छ क्या त्यस्तो तपाईँको। त्यही हो भनौँ न तपाईँलाई।
जनियर लाइफ पनि अलिकति त्यो के भन्छ सुन्दाखेरि अलिकति त्यो अनुभव नै रहेछ है जीवनको एउटा।
हजुर
अब किनभने कतिले त गर्दै गर्दैन भनेको के अहिलेको जमानामा त अब के गर्नु, फोनले नै अब बिगाऱ्यो मान्छेलाई होइन।
हजुर
अन्त मेन चाहिँ अब के भन्छ अब त्यही हो, अब फोन नै छ भने त मान्छेहरू त के भएको छ अहिले जमानामा होइन। अब त पहिलाको चाहिँ छैन, अब अहिले त साइन्टिस्टले नै फोनले के आयो होइन। त्यही गर्दा त्यसो पनि अब त्यो पहिलाको चाहिँ हुँदैन अहिले त, त्यस्तो छ अहिले जेनेरेसन।
हजुर हजुर
अन्त अब 8 नम्बर क्वेसन कि अब तिम्रो स्कुल लाइफको बारेमा सुन्नु मन परिरहेको छ होइन।
हजुर।
अब तिम्रो स्कुल लाइफमा कस्तो थियो तिम्रो त्यति बेला दिनहरू होइन, अन्त तिम्रो एक्सपिरियन्स के के थियो त्यति बेला स्कुल लाइफमा, अनि के भन्छ त्यति बेला तिम्रो के के सिक्यौ त्यतिबाट त्यहाँबाट स्कुलबाट भनेर त्यही सुन्नु मन परिरहेको छ हामीलाई।
ओके, स्कुल लाइफ भन्नुभएको, मेरो स्कुल लाइफ चाहिँ तपाईँको स्ट्रगल भयो होइन भने त मैले अब धोत्रेबाट हामी घुम्छौँ हिँडेर आउनु पर्ने त्यति बेला होइन, अब गरेको स्ट्रगल त। अब स्कुलमा चाहिँ कस्तो थियो भन्दाखेरि फेरि हामी पढ्दाखेरि चाहिँ अब एकदम क्या केटाहरू चाहिँ त्यो हुन्छ नि, अब बोइज स्कुल पढेको त हो होइन, केटाहरू चाहिँ अब बदमास बदमासहरू फेरि हामी पढ्दाखेरि चाहिँ होइन, बदमास बदमास, चोरिदिने, चोर्नेहरू पनि थियो फेरि, चोर्ने अब मतलब हुन्छ नि अब त्यो पेनहरू त चोरिदिने, अब त्यस्तो खालको चोर्नेहरू क्या, हजुर अर्काको चिजहरू लानु होइन, पोल छाड्ने, अब पोल छाड्ने त के कुरा गर्नु अब, मतलब त्यस्तो खालको केटा बदमास बदमास, अब सिगरेट उइसहरू खाने।
अँ, त्यसो अरूको अरूको चिजहरू लानु होइन।
तर एउटा आदत चाहिँ के गुड हेबिट चाहिँ के छ मेरो भन्दाखेरि तपाईँको सिगरेटहरू तान्दिनँ म, त्यस्तो ब्याड हेबिट छैन। अब त्यति बेलै थियो हाम्रो त्यो, म पढ्दाखेरि क्लास 6 7तिर पढ्दाखेरि 8हरू पढ्दाखेरि नै तान्नेहरू थियो हाम्रो क्लासमा पनि होइन। तर म चाहिँ कहिले त्यो इन्भल्भ भइनँ क्या त्यो नराम्रोपट्टि चाहिँ। अब हुन्छ नि अब तपाईँको म चाहिँ अब एकदम अब पढाइमा मात्रै क्या हुन्छ नि, अब यस्तो दुःख गरेर आएको मजाले अब गर्नै पर्ने भन्ने खालको अब त्यो माइन्डसेटै थियो क्या मेरो चाहिँ। अब कहिले इन्भल्भै भएन त्योपट्टि चाहिँ। बिग्रिने त झन् बिग्रिन्थ्यो त्यति बेला पनि हामी पढ्दाखेरि, सरहरू त झन् त्यस्तै त थियो हामी पढाउने, खासमा कुरा गऱ्यो भने त सरहरू त मुख छाड्नेहरू थियो हामी पढ्दाखेरि, मुख छाड्ने सरहरू थियो त्यति बेला होइन। ओइ जा दैलो थुन भन्ने, तँ भन्ने फेरि सरहरूले पनि त्यस्तै खालके तँ भन्थ्यो नि त हामी पढ्दाखेरि त होइन तपाईँको।
सर पनि त्यसै थियो।
अब अहिले पो रेस्पेक्टहरू गर्ला, हिर्काउनु पनि त्यस्तै हिर्काउने, अहिले त हिर्काउँदैन नानीहरूलाई, हिर्काउँछ अहिले त हिर्काउँदैन नि, हामीलाई त कस्तो दिने धुला आम्मा।
अलिक
तर म त त्यस्तो गर्थिनँ कि अब, र पनि अब अरूले अब होल क्लासमा हल्ला गर्दाखेरि चाहिँ अब आफूले पनि भेट्ने क्या, डरलाग्दो डरलाग्दो सरहरू थियो नि त्यहाँनिर पढ्दाखेरि। अब के गर्नु, ठिकै छ अब उनीहरूले गऱ्यो होइन। अब र पनि मेरो भास्ट ट्रान्सफर्मेसन चाहिँ स्कुल पढ्दाखेरि चाहिँ अलिअलि त्यस्तो उयो चाहिँ भएन क्या मेरो चाहिँ। अब त्यस्तो जीवनमा लाइफमा त्यस्तो चेन्जिङ हुन्छ भन्ने चाहिँ होइन, किनभने डिसिप्लिन त म पहिलादेखि नै हो, म त्यो अब डिसिप्लिन त मेरो पहिलादेखि नै हो होइन, सबै राम्रै हो, हेबिट पनि राम्रै हो पहिलादेखि नै, त्यस्तो ब्याड हेबिट्सपट्टि कहिले गइनँ।
अन्त तपाईँको अर्को कुरा गऱ्यो भने पहिले भागिनँ स्कुल, अरू त भाग्ने मात्रै छ त्यहाँनिर खासमा भन्यो भने, हो कि भन्नु, सिधै छ कुरा, भागिनँ अब त्यो नराम्रो उयोमा लागिनँ कहिले पनि, पढाइमै गऱ्यो होइन। अर्को कुरा तपाईँको अब ट्रान्सफर्मेसन भन्दाखेरि अब त्यस्तो हामी चाहिँ अब क्या उयो हुन्छ नि, अब कन्फिडेन्टहरू चाहिँ त्यहाँ स्कुल पढ्दा चाहिँ थिएनौँ। फेरि त्यो चाहिँ अलिकति ट्रान्सफर्मेसन चाहिँ भएन क्या। जब कलेज पढेँ नि त्यहाँबाट चाहिँ कन्फिडेन्ट चाहिँ आउनु थाल्यो होइन, अलिअलि बोल्नु सिक्यो। पहिला स्कुल पढ्दा त लाटा जस्तो पढेको पढेको मात्रै हो नि, केही अब अगाडि आएर भन्नु पनि नसक्ने खालको अब हुन्छ नि, त्यस्तो खालको थियो।
पर्सनल गरे पनि है त्यो।
पर्सनालिटी डेभलपमेन्टहरू केही थिएन क्या, आयो पढ्यो गयो त्यस्तो खालको मात्रै क्या, त्यस्तो थियो स्कुलको लाइफमा चाहिँ। अब मतलब सिक्नु पाएँ भन्दा पनि केही केही त्यस्तो त होइन, र पनि अब जे छ अब मैले चाहिँ अब तपाईँको मेरो चाहिँ अब उयो सानैदेखि अब होइन त्यस्तो उयो गरेर होला, राम्रै उयो गरेर होला, त्यस्तो उयो चाहिँ चेन्ज भएको जस्तो त लागेन। अरूको चाहिँ भयो होला कतिको होइन, कति त बिग्रेर पनि गयो, कति क्लास 7 8मा पढेर छोडेर पनि गयो, हामी त राम्रै पढेर गयौँ।
अब नाइन क्वेसनमा जाउँ है। अहिले चाहिँ नि अब हेऱ्यो भने चाहिँ नि अब मेन चाहिँ यो मोबाइल फोन भयो होइन, सेलफोन भयो। अब उहिलेको जमानामा त फोन थिएन। अब के भन्थ्यो त्यति बेला चाहिँ अब के थियो भने अब टेलिफोन हुन्थ्यो नि। टेलिफोन कस्तो थियो भने चाहिँ अब त्यहाँ नम्बर हुन्छ नि 1 2 3 4 5, कसलाई फोन गर्नु छ भने चाहिँ टक्कै त्यसमा थिच्यो, फोन गऱ्यो, अन्त राख्यो होइन। तर अहिले साइन्टिस्टले हेरेर त यो फोनलाई लियो निकाल्यो होइन। यो फोनले मान्छेलाई बिगाऱ्यो। अब जवानदेखि लिएर सानोदेखि लिएर ठुलोदेखि लिएर जवानदेखि सबैले हेर्दैछ भनौँ। अनि यसले चाहिँ अब अहिले मान्छेले बिगारिसक्यो होइन। मेन्टली फोनले नै एडिक्सन डिस्ट्र्याक्सन हुँदैछ होइन।
हजुर।
अन्त अहिले यही फोनले गर्दा नि मान्छेहरू अहिले बात मार्नु छोड्यो होइन। प्रेमहरू सबै सेलाएर गयो। र यसले चाहिँ खासमा के भयो यो फोनले मान्छेलाई होइन, यसको सल्युसन के एन्सर छ तिम्रो?
अब फोनले यस्तो भयो, यसको दुइटै छ क्या, एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ खासमा भन्नु पऱ्यो भने। अब एक एडभान्टेज के भयो भन्दाखेरि अहिले फोन आएर सुविधा भयो नि धेरै कुरो होइन। अहिले त घरमै बसी नेपाल देख्छ भने जस्तो खालको कुरा आयो नि त होइन, सुविधा भयो त्यसमा, मतलब अब अनलाइन क्लासेसहरू गर्नु सकिन्छ, जे पनि अहिले त अब अनलाइन यो इन्टरनेट आएर त झन् अब होइन, स्मार्टफोन आएर त झन् राम्रो भयो नि त। एडभान्टेजमा अब तपाईँको त्योमा छ होइन, सबै गर्नु सकिन्छ फोनबाटै, by sitting at your home comfort zone होइन। तर अब डिसएडभान्टेज चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ अब एडिक्टपट्टि पनि बनायो क्या मान्छेलाई, एडिक्ट जस्तो खालको, मतलब अब हेबिट भयो फोन बेगर बाँच्नै नसक्ने खालको हुन्छ नि। अब एक दिन फोन छैन भने छटपट छटपट, मलाई त त्यस्तो भयो, मलाई त त्यस्तो हुन्छ। म पनि त्यस्तै हेबिटमा क्या, अब अलिकति म पनि त्यसमै एडिक्टेड भएको छु क्या, म पनि आजकल चाहिँ फोन बेगर अब नसक्ने खालको हुन्छ नि। अब हामी यसमा हेबिचुअल भयो नि त। अब पहिला चाहिँ अब त्यो फोन नहुँदाखेरि चाहिँ थिएन, अहिले चाहिँ तपाईँको फिजिकल एक्टिभिटीमा मान्छे नै छैन क्या, जस्तै फुटबलहरू भयो, गेम्सपट्टि नै छैन अब। अहिले चाहिँ फोनमा क्या, फोनमा गेम खेल्छ। अब अलिकति उयो भयो क्या, अब हेल्थलाई पनि यसले अलिकति असर चाहिँ पार्यो भनौँ न, बुझ्नुभयो, असर पार्यो नि हेल्थलाई पनि। किन भन्दाखेरि फिजिकल एक्टिभिटी त उनीहरूले टोटली त छोडिसक्यो।
हो नि।
कतिले चाहिँ गर्ला, अब कतिले त गर्ला, तर धेरै जस्तो मान्छे त अहिले फोनमै त हुन्छ। डिसएडभान्टेज त डरलाग्दो भयो नि, हेबिचुअल बनायो नि त्यसले त होइन।
डिजाइन त्यही हो।
एक त तपाईँको कम्फर्ट छ यसमा, सुविस्ता छ, त्यो पनि भयो। त्यसले गर्दाखेरि मान्छे चलाउनु थाल्छ, लास्टमा हेबिचुअल भयो, लास्टमा फेरि यसले पनि गर्नु थाल्यो, त्यो चाहिँ भयो। अब अरू त के भन्नु र, पहिलाको जमानामा अहिलेको जमानामा त्यो चाहिँ डिफ्रेन्स छ।
अब उहिलेको जमाना अहिलेसम्म त मिल्दैन।
आँखा बिगारिदिँदैछ, हो किन भन्नुहोस्, त्यो छ अहिले चाहिँ, भन्नुहोस् न।
त्यही हो। अब हामी अब क्वेसन नम्बर 10मा जाउँ है।
हजुर।
अनि तिमी एउटा तिम्रो चाहिँ बेस्ट सिङ्गरको होइन, अन्त तिमी एउटा सिङ्गरको नाम भन्न सक्छौ जो चाहिँ इन्सपायर कहाँबाट पायो उसले, त्यो मतलब इन्सपायर कहाँबाट पायो तिमीले उसकोबाट होइन?
ए ओके, बेस्ट सिङ्गर भन्नुभएको? बेस्ट सिङ्गर चाहिँ कुन चाहिँ, मतलब बलिउडको नेपाली भनेको?
जुनै पनि तपाईँलाई।
बलिउडमा हो भने चाहिँ तपाईँको विशाल मिश्र होइन, Vishal Mishra is my favourite singer होइन।
यसमा है।
अन्त यता नेपालीमा हो भने चाहिँ तपाईँको उयो मनपर्छ मलाई, जोन चामलिङ राई।
हजुर।
जोन चामलिङ राई।
ए, जोन चामलिङलाई। ए हुन्छ, एउटा के एउटा गीत हामीलाई एउटा गीत गाउन सक्नुहुन्छ एउटा होइन?
जोन चामलिङ राई।
जो
मतलब कुन चाहिँ नेपाली पनि कि यता उयो हिन्दी भन्नुभएको?
तिमीलाई तपाईँले हिन्दी सक्नुहुन्छ गीत एउटा?
ल त विशाल मिश्रकै गाउँछु नि त, हुन्छ ल। हंसता रहता हूँ तुझसे मिलकर क्यों आजकल, बदले बदले है मेरे तेवर क्यों आजकल, आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह, कैसे हुआ कैसे हुआ तु इतना जरूरी कैसे हुआ। यो हुन्छ, thank you.
Voice चाहिँ एकदमै एउटा राम्रो खालको रहेछ है तपाईँको है।
हुन्छ, त्यस्तो खालको होइन अब।
त्यहाँबाट त्यो एउटा विश्वास हुन्छ नि हृदयबाट गरेको है।
ए
अब मलाई पनि मन पऱ्यो होइन।
हजुर,
अब हामी अर्को क्वेसनमा जाउँ है। अब क्वेसन नम्बर 11मा तपाईँको बेस्ट फुटबलर को छ होइन? बेस्ट फुटबलर को अनि एकजनाको नाम भन्नु सक्नुहुन्छ?
बेस्ट फुटबलर मेरो उयो मेरो चाहिँ को भन्नुहोस् त, रोनाल्डो, क्रिस्टियानो रोनाल्डो।
क्रिस्टियानो रोनाल्डो है।
हजुर
ए, अहिले चाहिँ नि अहिले हेर्दैछ पहिला त अब अर्जेन्टिना ब्राजिलको त फुटबल क्लब हुन्थ्यो होइन, तर अहिले चाहिँ किन नभएको होला अहिले त त्यस्तो?
हजुर, अर्जेन्टिना ब्राजिलको फुटबल क्लब मतलब
मतलब अब हामी के भन्छ, पहिला त अब टिभीमा त अर्जेन्टिना र ब्राजिलको अब फुटबल क्लब देखाउँथ्यो टिभीमा होइन, तर अहिले चाहिँ किन चाहिँ देखाउँदैन यो म्याच नै हुँदैन यो त?
तपाईँको यो त वर्ल्ड कपतिर हुन्छ नि त,
हजुर।
बुझ्नुभयो? एभ्री 5 इयरमा हुन्छ त, यो त आउँछ नि तपाईँको। अब यो 2026मा वर्ल्ड कप हुँदैछ त, त्योमा हो, आउँछ नि तपाईँको।
ए, आउनु त आउँछ।
अरू त तपाईँको क्लबको त हो, तपाईँ क्लबको त भइरहन्छ नि म्याचहरू।
अब हामी पोडकास्टको अब हामी अन्तिम भागमा आएको छौँ है।
ओके
अब हामी 12 क्वेसनमा लास्ट हो यो चाहिँ, त्यहाँदेखि हामी पोडकास्टलाई हामी अन्तिम गर्नेछौँ है।
हजुर, ओके ओके हजुर।
अन्त तिमीले एउटा के मेसेज दिन चाहन्छौ, एउटा लास्ट मेसेज अब युथहरूलाई होइन, सम्पूर्ण हेर्ने भ्युवर्सहरूलाई एउटा?
दर्शकलाई लास्ट मेसेज, अब लास्ट मेसेज दिनु भन्दाखेरि अब तपाईँहरू अब यस्तो हो, म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि होइन, thank you all होइन फर वाचिङ our podcast है टिल the and होइन। What I want to give message is होइन, do believe in yourself होइन, बिलिभ इन your self. अब राम्रोसँगले गर्नु होइन, स्ट्रगल गर्नु होइन, everything and anything can be achieved in this होइन, in this particular world. So that's it.
त्यति है भन्नु हुन्छ। एकदमै विश्वास जोशीज्यूलाई एकदमै म धन्यवाद दिन चाहन्छु बिचरा यति टाढोबाट है आज, अनि ऊ चाहिँ आज सिलगढीदेखि यहाँसम्म आएको छैन र आज चाहिँ ऊ चाहिँ अब धोती फर्किन्छ है ऊ अब।
Okay हजुर हजुर, thank you. हजुर हजुर
अन्त हुन्छ, विश्वास नेवारलाई एकदम धन्यवाद होइन। अन्त फेरि अब हामी पोडकास्टलाई यसरी अगाडि बढाउँदै गरौँ होइन। अन्त त्यही हो, अरू त भन्नु त केही छैन।
हजुर
हुन्छ, एकदमै नमस्ते सबैजनालाई, बाई बाई, गुड by.
हुन्छ, thank you so much है।